पर्यटन बोर्डको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। त्यही मौकामा यसरी घुम्न पाउँदाखेरि यो ठाउँमा चाहिँ ऊ चाहिँ यहाँ सुन्तला र कागतीहरू चाहिँ धेरै हुने सम्भावना भएको कारणले यो ठाउँमा उसले घुम्दै हिँड्दाखेरि बुढापाका मात्रै भेट्यो अरे। केटाकेटीहरू, उमेरदार जवानी केटाहरू चाहिँ सबै विदेश गएको केटाकेटी र बुढापाका मात्रै देखेको कारणले यो ठाउँमा किन यसरी मान्छेहरू गइरहेको भन्ने कुरा हिसाबले यहाँ त सुन्तला र कागतीहरू प्रशस्तै हुने ठाउँ भएको कारणले यो केटा यङ युवक केटाहरूले कसरी रोक्ने भन्ने हिसाबले उहाँले चाहिँ त्यही चुनावको प्रचार प्रसारमा सिलसिलामा उहाँले चाहिँ यो ठाउँमा चाहिँ म अब यहाँ युवकहरूलाई रोक्नको लागि जस्तै 10, 20, 30 हजारमा साउदी, दुबई, कतारमा हाम्रो नेपाली केटाहरू गइरहेछ नि, हामीले 1 लाख 1.5 लाख तलबमा रोक्नको लागि होइन कि सुरुमा हामी कम तलब खाने केटाहरूलाई रोक्नको लागि उहाँले यो ठाउँमा चाहिँ सुन्तला र कागती प्रशस्तै हुने देखेको कारणले उहाँले एउटा चाहिँ सुन्तला र कागतीको व्यवस्थापन उहाँले चाहिँ देश हामीलाई फ्रीमै उपलब्ध गराउनु हुने हाम्रा आदरणीय सुमन विक्रम पाण्डेज्यू हुनुहुन्छ। उहाँ मार्फत अहिले हाम्रो अघि नै मैले भनिसकेँ, मेघाङमा 27,000 बिरुवा यसपालि दिएको, पोहोर हामीले 21,000 दिएको, तर यो 3, 5 नम्बर वडा र 6 नम्बर वडामा चाहिँ कम मात्रै बिरुवा दिन पायो, किनभने हाम्रो दुःख लाग्यो। त्यतिखेर हामीले यहाँको चाहिँ प्रचार प्रसार कमी भएको कारणले हामीले दिन सकेन। अब नेक्स्टमा चाहिँ हामी उहाँलाई फेरि तपाईँहरूले के जिज्ञासा भने उहाँलाई राख्न सक्नुहुन्छ। उहाँ मार्फत अहिले हाम्रो कामदार जागिरदार हुन्छ स्नेह बहिनी, त्यसमा स्नेह बहिनीबाट म अनि हाम्रो भान्जालाई हामीले कन्ट्याक्ट भएर यसरी तपाईँहरू च्यानल बाइक यसरी हामीले फ्रीमा चाहिँ दिइरहेको हो। अब पनि दिनेवालामा छ उहाँ मार्फत। उहाँको नाम चाहिँ सुमन विक्रम पाण्डेज्यू। उहाँबाट के वक्तव्य उहाँ राख्नुहुन्छ?
सबैलाई नमस्ते है। मेरो नाम सुमन विक्रम पाण्डे। उहाँ मङ्गलजीले भनिहाल्नुभयो, पेसाले म पर्यटन व्यवसायी हो, तर भर्खर भर्खर यो गाउँमा पहिलादेखिको चाहिँ यो राजनीतिक व्यक्तित्वहरूबाट गाउँलेहरूको उचित स्याहार सम्भार र यहाँको विकास निर्माणको काम भएन भनेर नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट म 79को चुनावमा लडेको थिएँ। त्यति बेला म छोटो समयको लागि यो कल्लाबारी परमचेत घुमेको थिएँ, सबै मान्छे त भेट्न पनि पाएन। र यहाँ त्यति बेला यो भूगोलमा हेर्दाखेरि मलाई के लाग्यो भने मैले विभिन्न देशको विकासको मोडलहरू हेरेको, विभिन्न देशमा हाम्रो नेपाली युवाहरू गएर त्यहाँ सडकको पेटीमा लम्पसार परेर सुतेको मैले धेरै अवस्थाहरू देखेको हुँदा हाम्रो यहाँ यति राम्रो भूभाग, यहाँ पानी लाग्ने, घाम लाग्ने यस्तो ठाउँमा त हामीले एउटा कृषि क्रान्ति गर्न सक्यो भने 5-6 लाख रुपियाँ हरेक घर घरले चाहिँ आफ्नै गाउँमा कमाउन सक्छ। त्यस्तो अवस्था भयो भने कुनै पनि दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा गएर 55 डिग्री सेन्टिग्रेडको घाममा भौतारिन पर्दैन भन्ने उद्देश्यले हामीले हरियो नुवाकोट भन्ने एउटा कार्यक्रम सञ्चालन गरेको थियौँ। त्यो कार्यक्रम अन्तर्गत पोहोर साल हामीले करिब 30,000 बिरुवा बाँड्यौँ, यहाँ अलिकति मात्रै आयो होला। 15,000 कफीको बिरुवा बाँड्यौँ, 30,000 कागती र सुन्तलाको बिरुवा बाँड्यौँ पोहोर साल। योपालि हामीले 62,000 बाँड्यौँ र पोहोर साल र यसपालि गर्दा झन्डै 1 लाख बिरुवा हामीले बाँडिसकेका छौँ। विशेष गरी यो मेघाङ किस्पाङ गाउँपालिकाका विभिन्न वडाहरूमा, उता तारकेश्वर गाउँपालिकामा, अनि योपालि त हामीले एकदम हरेक गाउँलेहरूलाई चाहिँ मास डिस्ट्रिब्युसन गर्ने भनेर माथि दुप्चेश्वरदेखि ल्याएर यहाँ हाम्रो बेलकोट गढीसम्म यसरी बाँडेर हामीले गऱ्यौँ। र गर्दाखेरि हाम्रो उद्देश्य भनेको हरेक कृषकहरूले यो कागती सुन्तलाको बिरुवा रोपेर आफ्नै घर बारीमा आफ्नो चाहिँ आर्थिक स्थिति उन्नति गर्नको लागि, मजबुत बनाउनको लागि केही पहल होस् भनेर हामीले यो प्रयास गरेको हौँ। र यसमा हामीले 1 रुपियाँ पनि लिँदैनौँ। तपाईँहरूलाई सहयोग गर्नको लागि हामीले एकजना कृषि एउटा विज्ञ बहिनी स्नेही तामाङ अहिले यहीँ हुनुहुन्छ, उहाँलाई पनि यहाँ राखिदिएका छौँ। उहाँ बटारमा बस्नु भएको छ। तपाईँहरूलाई केही प्राविधिक परामर्श चाहियो भने उहाँसँग सम्पर्क गर्नुहुन्छ। यहाँ हाम्रो छेपन तामाङजी जस्तो अगुवा कृषक जसले 42 लाखको सुन्तला बेचेर पोहोर साल 35 लाख नाफा गर्नुभयो अरे, होइन? हाम्रो चाहिँ एउटा उदाहरण गाउँघरमै छ। यहाँ कुनै रकेट बनाउनु पर्दैन यहाँको विकास गर्न। खालि हामीले कागती सुन्तलाको बिरुवा मात्रै उमार्न सक्यो भने हुन्छ, आफ्नै गाईबस्तुको मोल हालेर। तपाईँहरूको यो सामरी एरियामा हाम्रो रैथाने बाली हुन्छ लप्सी भन्ने, तपाईँलाई थाहा होला। यहाँ लप्सीको खेती गरेर हजारौँ बोट लप्सी गऱ्यो भने हामीले काठमाडौँको बजारमा त्यो तितौरा र पौँ बनाउनलाई लप्सीको चाहिँ एकदमै प्रयोग हुन्छ। यस्ता किसिमका हामीले हाम्रो साधारण प्रयासबाट यहाँको आर्थिक स्थितिमा ठोस एउटा उपलब्धिमूलक परिवर्तन ल्याउने हिसाबले हामी आगामी दिनमा काम गर्न चाहन्छौँ। यही सिलसिलामा यही फागुन 21 गते हुने निर्वाचनमा पनि हामी अगाडि बढेका छौँ। तपाईँहरूसँग भेट हुन्छ, तपाईँहरूको सद्भाव रहोस्। हामी तपाईँहरूको लागि मरिमेटेर गर्छौँ। हामीलाई 2 रुपियाँ कमाउनु छैन, केटाकेटी पढाउनु छैन, घर किन्नु छैन र तपाईँहरूले पनि हामीलाई यथेष्ट प्रयोग गरेर आफ्नो एउटा स्थितिको सुधार गर्न, आफ्नो गाउँठाउँ टोलको विकास गर्न, यहाँका युवाहरूलाई भविष्य यहीँ जगेर्ना गर्न, यहाँ शिक्षाको विकास गर्न, यी सबै कुराहरूमा चाहिँ हामीसँग हातेमालो गर्नुहोला भन्ने हामीले आशा गरेका छौँ। हामी यही चाहन्छौँ। तपाईँको गाउँमा हामी आइरहन्छौँ र आगामी यो असार साउनमा पनि हामी यो सुन्तला र कागतीको बिरुवाहरू वितरण गर्छौँ। त्यसको लागि कमसेकम 50 बोट रोप्ने, 50 बोट एक रोपनीमा 50 बोट चाहिँ रोप्न सकिन्छ कागती। 50 बोट रोप्ने चाहिँ कृषकहरू यहाँहरूले चाहिँ अहिले नै जम्मा गरेर आफ्नो लिस्ट बनाएर राख्नुभयो भने, अझ यो हिउँदमा खाडल खनेर राख्नुभयो भने अघि भनेको जस्तो माटो कुहिन पनि टाइम हुँदो रहेछ, मल मिल्न पनि टाइम हुँदो रहेछ र अब बर्खा लागेपछि ठ्याक्क ल्याएर बिरुवा रोप्ने त्यो कुरा हामी गर्न चाहन्छौँ। हामी यो चाहन्छौँ कि तपाईँहरूले यहाँ हजारौँ बोट बिरुवा सुन्तला र कागती लगाएर यो डाँडै हराभरा बनाउनुहोस्, यो डाँडै लटरम्मै पहेँलो चाहिँ फुल फुलेको बनाउनु, त्यो फल फलेको बनाउनुहोस्, फुल फुलेको बनाउनुहोस्। यो बुङताङमा हेर्दाखेरि मन कस्तो आनन्द आउँछ, त्यसले हाम्रो समृद्धि पनि आउँछ, सगुन पनि आउँछ, यहाँ भगवान्ले पनि बास गर्छन्। हाम्रो डाँडाकाँडा साँच्चीकै बस्न लायकको ठाउँ हुन्छ। त्यसपछि युवाहरू त फर्केर आइहाल्छन् नि, देश आफ्नै हो, आफ्नो मूलको पानी खाने, खेतको धानको भात खाने, बारीको सागको चाहिँ तरकारी खाने भनेर यसरी परिवारसँग छोराछोरीलाई अँगालो मारेर बस्न पाउने भनेर भन्दा त्योभन्दा सुखमय जीवन के हुन्छ र? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मूल लक्ष्य भनेको यो देशमा भ्रष्टाचार निमित्यान्न पार्नु, सुशासन स्थापना गर्नु हो। द्रुत गतिमा यो देशको आर्थिक विकास गरेर अन्य एसियाली मुलुकहरू सरह नेपाललाई समृद्ध बनाउनु हो र हरेक गाउँठाउँमा चाहिँ यहाँका नागरिकहरूले आफ्नो खुसी र सुख सन्तुष्टि आफ्नै घर आँगनमा पाउन् भन्ने त्यस्तो वातावरणको विकास गर्नु हाम्रो पार्टीको, हाम्रो सभापतिज्यूको आह्वान अनुसार लक्ष्य रहेको हुनाले हामी त्यही अनुसार काम गर्छौँ र आगामी दिनमा तपाईँहरूसँग नजिक बसेर काम गर्छौँ है। अलिकति ढिला भयो आज आउनलाई, त्यसको लागि माफी चाहन्छु र यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
एउटा कुरा अहिले सुमन सरले एक रोपनी 50 वटा भन्नुभयो, मैले अहिले अघि नै भनिसक्नुभयो तपाईँहरूलाई। एक रोपनी 50 होइन, 15देखि 20 वटा हुँदो रहेछ होइन, किन 5 मिटरको ग्यापमा रोप्दाखेरि
कागती
कागती पनि 20देखि 25 हुन्छ सर, किनभने अलिकति कागती अलिक छोटो ग्याप।
20देखि 25सम्म।
दुई रोपनी जग्गामा कागती रोप्नु न अनि हेरौँ न होइन।
मैले पनि 4 रोपनी 5 रोपनी जति गरेछ, लगभग 100बाट पुग्न नै अलि गाह्रो गाह्रै रहेछ, किन 5 मिटरको ग्यापमा राख्दाखेरि अब एक रोपनीमा सुन्तलाको हिसाब गर्दाखेरि 20-25को हाराहारीमा पुग्दो रहेछ, 20-25को हाराहारीमा। के भन्छ जति अघि नै भनिसक्नुभयो उहाँ अब छेवन दाइले, जति पातलो रोप्यो त्यति नै हावा चाहिँ खेलाउन पाउँदो रहेछ। धेरै रोपेर धेरै उनी होइन, त्यहाँ हाम्रो गाउँमा धेरै मान्छेहरू अलिकति तालिम प्राप्त नभएर रोप्नु त रोपे 2-2 मिटर 3-3 मिटरमा रोपिसकेको छ, यत्रो भइसक्यो काटिराखेको छ, किनभने फलेन।
लागि यहीँ तल छ है।
मैले त्यो
हाम्रो उद्देश्य भनेको यो नुवाकोटको सम्पूर्ण डाँडाकाँडाहरूलाई हरियो बनाउने, फलफुलको बिरुवाहरू रोपेर लटरम्म बनाउने, यहाँका किसानहरूले आफ्नो आम्दानी आफ्नै घर आँगनको करेसाबारीबाट उत्पादन गर्न सक्ने, यहाँबाट विदेशमा गएका युवाहरू हाम्रै घरमा चाहिँ अब सालमा 5-7 लाख 8-10 लाखको आम्दानी हुन थाल्यो, विदेशमा हामी किन बस्ने भनेर भिसा फालेर आउने र तपाईँहरूको चाहिँ खुसीको एउटा व्यवस्था आफ्नै घर आँगनमा पँधेराको पानी खाएर, आफ्नो खेतको धानको भात खाएर, आफ्नै करेसाबारीको साग खाएर, आफ्नो केटाकेटीसँग, आफ्नो श्रीमतीसँग, आमा बाबुसँग बसेर आफ्ना चाडपर्व रीतिथितिहरू मनाउँदै आफ्नो खुसी आफ्नै गाउँमा खोज्ने नै हाम्रो उद्देश्य हो। त्यसको लागि हामी यहाँहरूलाई यथेष्ट मात्रामा सक्दो सहयोग गर्न चाहन्छौँ र यहाँले जुन जोस जाँगर र हौसला देखाउनु भएको छ त्यसबाट हामी धेरै उत्साहित भएका छौँ। र आज म आउनुको अर्को कारण के भने यो सामरीको कल्लाबारी गाउँ यो जति चाहिँ दुर्गम छ तर सफलताको अनुभूति दिने क्रममा त्यति नै जोरदार पनि छ। यहाँ गणेश तामाङ जस्तो भाइ आफ्ना विभिन्न शारीरिक समस्याहरूको बावजुद यहाँ कराते खेलाएर बस्नुभएको छ। आफ्नै प्रयासले त्यहाँ डोजाङ बनाउनु भएको छ, क्लब बनाउनु भएको छ र यहाँका खेलाडीहरूलाई तालिम प्रदान गरेर भविष्यको उज्जवल नक्षत्रको रूपमा प्रस्तुत गर्न उहाँले समाजमा ठुलो योगदान गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई म हार्दिक आभार प्रकट गर्दछु। सबै युवाहरूले आफ्नो गाउँठाउँप्रति यत्तिकै माया, ममता र इमान्दारिता दर्शाएको खण्डमा हाम्रो देशको विकास हुन कति पनि समय लाग्दैन दाजुभाइहरू। र आज त्यही अवसरमा गत नोभेम्बरको 22 र 23 तारिक भारतको गुजरातमा भएको इन्डो नेपाल कराते च्याम्पियनसिपमा हाम्रो यहाँ कल्लाबारीका भाइ बहिनीहरूले, यो डोजाङको भाइ बहिनीहरूले 6वटा गोल्ड मेडल ल्याउनु भएको छ, 9वटा गोल्ड मेडल ल्याउनु भएको छ।
नौवटा।
त्यो यहाँको भाइ बहिनीहरूको सफलता मात्रै होइन, हामी सम्पूर्ण नुवाकोटवासीको, हामी सबै नुवाकोटीहरूको आत्मीय गौरवको कुरा हो। त्यसकारण त्यो कुरालाई मैले साह्रै खुसीको अवसरको रूपमा लिएर आज तपाईँहरूकै आँगनमा आएर आज यहीँ बाटैमै उभिएर भए पनि कुनै औपचारिक कार्यक्रम बिना म ती विजयी भाइ बहिनीहरूलाई म एउटा सानो सम्मान स्वरूप आफ्नो चाहिँ एउटा खुसी प्रकट गर्नको लागि आइरहेको छु। म यहाँ मसँग मेडल ल्याएको छु, मैले सानो नगद पुरस्कार पनि राखेको छु। ती भाइ बहिनीहरूलाई यो नगद पुरस्कार र यो दिएर, यो मेडल दिएर म आफ्नो एउटा प्रशंसा उद्गार गर्न चाहन्छु।
15 वर्ष उमेर समूहमा स्वर्ण पदक विजेता रोशन ओली त्यहाँ अगाडि गएर सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्छु।
ल भाइ, बधाई छ है, धेरै ठुलो सफलता है।
रोशन ओली।
ल।
रोशन ओली।
रोशन ओली। एकछिन है।
केही बोलिदिन्छौ कि भाइ? केही बोल्ने भाइ? सानो क्लिप।
उता हेर।
उता हेरेर केही भन्नु। एउटा केही उदाहरण तिमीबाट यसो हुन्छ नि।
धन्यवाद छ।
यस कार्यक्रमले धेरै मलाई हौसला मिलेको छ। अनि अझसम्म हामीलाई यस म्यागाङ गाउँपालिकाको स्थानीय तहले कुनै सम्मान नगरे तापनि उहाँले सम्मान गर्नुभएको छ, त्यसैले म धेरै धेरै खुसी छु।
धन्यवाद भाइ, यो किताब कापी किन्नुहुन्छ है। ल, धन्यवाद।
त्यसै गरी 14 वर्ष उमेर समूहमा स्वर्ण पदक विजेता निरज तामाङलाई पनि सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
उता हेर भाइ।
केही बोलिदेऊ तिमी।
केही बोल्ने छ?
केही आउँछ भने बोल, नभए।
ल।
ल हुन्छ।
त्यसै गरी 13 वर्ष उमेर समूहमा स्वर्ण पदक विजेता सरोज तामाङलाई पनि सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु।
ल बहिनी, भाइ है, एकदम बधाई छ है बाबु। भोलि पर्सि ठुलो गुरुभन्दा नि ठुलो गुरु बन्नुपर्छ, महागुरु बन्नुपर्छ है।
बोलिदेऊ, केही बोलिदेऊ ल।
नमस्ते, मेरो नाम सरोज तामाङ हो। म नुवाकोट सामारी मेगाङमा बस्छु। र मैले यस खेलबाट विभिन्न खेलहरूको अर्थ बुझेको छु र यस खेलबाट मैले विभिन्न देश विदेशबाट गएर विभिन्न पुरस्कारहरू ल्याएको छु। धन्यवाद।
ल है।
त्यसै गरी 10 वर्ष उमेर समूहमा स्वर्ण पदक विजेता कुमितेतर्फ शुभेच्छा तामाङलाई पनि सम्मान ग्रहणको लागि अनुरोध गर्छु।
है। ल बहिनी, धन्यवाद, बधाई छ है। उता हेर ल।
बोलिदेऊ, केही बोल्नु। ल, भयो, भयो।
नमस्कार, धन्यवाद।
नमस्कार। आफ्नो नाम भन। शुभेच्छा तामाङ हो मेरो नाम।
कतिमा पढ्छु त्यो पनि भन।
म 4 कक्षामा पढ्छु।
के गरे?
भयो ल, भयो, भयो ल।
ल है, ल।
त्यसै गरी 11 वर्ष उमेर समूहमा व्यक्तिगत काता र कुमितेतर्फ स्वर्ण पदक विजेता आयुष तामाङलाई पनि सम्मान ग्रहणको लागि अनुरोध गर्दछु।
अब मम्मी नै आउनु पर्यो।
ल।
उहाँको मम्मी।
आयुष तामाङको मम्मी यहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहणको लागि अनुरोध गर्दछु।
ल, ल, तपाईँको छोराले ठुलो काम गरेछ, राष्ट्रको इज्जत राखेको है, बधाई छ है। ल, यो छोरालाई दिनुहोस् है। ल।
केही बोलिदिनु हुन्छ?
त्यसै गरी 10 वर्ष उमेर समूहमा दुईवटा स्वर्ण पदक।
मा नमस्कार।
नमस्कार।
किन यसभन्दा अगाडि कुनलाई भोट हाल्नु भएको थियो? विकल्पमा रासपा आयो, फेरि रासपालाई किन भोट हाल्नुभयो?
मलाई राजसभालाई भोट हाल्न मन लाग्यो, किन भन्दा नेपालको यसो स्थिति हेर्दा अब वैकल्पिक बाबुराम भट्टराई लाए पार्टीमा लाए, मेरो नाम पनि बाबुराम भएको कारणले गर्दा उहाँ पनि यसो जल्दो बल्दो यसो यता उता हेर्दाखेरिमा त्यो राजसभाको मिटिङतिर पनि जानुहुन्छ। अनि मलाई यो नेपालमा अलि नयाँ शक्तिहरू आउँदा चाहिँ धेरै खुसी लाग्ने भएको कारणले गर्दा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह आयो, ब्यानर स्यानर घरमा टाँसेर उहाँहरू हुनुहुन्छ विपक्षीमा चाहिँ नि उहाँलाई एमालेहरू। त्यति गर्दै पनि म अलिकति अहिले चाहिँ को को कता कता को कसले पुलिसलाई आएर के के डराएको छ अरे, किन लाग्यो पुलिस मलाई जान्दिनँ। आजको कार्यक्रमलाई पनि पुलिस आयो भन्ने हुन्छ हाम्रो गणेशजी किन हो? यो नेपालमा कोही पनि आउनु नपाउने हो र? कसैले केही नि गर्न नपाउने भयो। उहाँले चाहिँ नि समृद्धि नेपालमा टेकेर, सुशासनमा टेकेर, स्वतन्त्रमा टेकेर चाहिँ नि के भन्छ चाहिँ नि मैले सुने हो देखेँ होइन, राणा शासनको जुन शासन भाषण एकतिर शासन एकतिर गर्दै हुँदा चाहिँ बस्न पाउने, राम्रो काम गर्दै गर्छु भन्दै आउनेलाई चाहिँ नि पुलिस लाउनु पर्ने, के के कार्यक्रम गर्न नपाउने
ए भनेपछि सुमन पाण्डे सामरीमा आउँदैछ भनेपछि पुलिस बोलाइयो कसैले?
बोलाइयो रे भनेर आज यहाँ आएर सुन्यो
पुलिस समेत आयो
आयो अरे।
होइन। किन रहेछ त पुलिस ठ्याक्कै आएर पौड्यो, म चाहिँ जाने, म कति दिन थुन्ने त मलाई थुन्ने त होला, अर्थ पुलिसले गर्ने भने के थुन्ने होइन, सबैभन्दा ठुलो कारवाही भने के मार्ने होइन, तागत पुग्छ मार्न।
हो,
नेपालमा स्वतन्त्र भने किन त के अरे के भन्छ लोकतन्त्र भने चाहिँ भनेर चाहिँ लोकतन्त्रमा टेकेर चाहिँ नि शासन गर्ने, लोकतन्त्रको नाममा भ्रष्टाचार गर्ने चाहिँ उहाँहरू। अनि हामीले चाहिँ नि यसो केही चाहिँ नि यो कृषि विकास गर्ने सवालमा एउटा तालिम गर्दै गर्दा चाहिँ नि पुलिससम्म लाउनु पर्ने चाहिँ किन त, के रहेछ त, म पहिला अगाडि जान्छु भनेर हामी चाहिँ एउटा चाहिँ नि यहाँ तामाङ भाषाले ज्यार्थी भन्छ, हामी दुईजना ज्यार्थी आएर यसो रमाइलो लाएर आउँदैछु। म चाहिँ पहिला 79 सालमा नि सुमन पाण्डे विक्रमलाई घन्टी चिन्हमा भोट हाल्ने व्यक्ति मै हुँ।
अब यो चोटि के हुँदैछ?
यो चोटि सकेसम्म हुँदैछ।
हाल्नुहुन्छ? मत परिवर्तन गर्नुको कारण चाहिँ
हाल्नुहुन्छ होइन, हालिन्छ। मत परिवर्तन गर्नुको कारण चाहिँ देशमा सुशासन ल्याउनुको एउटा समृद्धि नेपाल भन्छ के हो, सङ्घीयता भन्छ, टेक्ने चाहिँ सङ्घीयतामा भरेको चाहिँ सङ्घीयताको काम गर्ने चाहिँ राणा शासन
धेरै नै बढाउनुहुन्छ अब।
हो।
यो मैले नबुझे हो कि बुझ्नको लागि पनि परिवर्तन गर्नको लागि चाहिँ हामी लागेकै हो। म एक्लै भए पनि लाग्ने नि।
के छ सुमन पाण्डे यहीँ हुनुहुन्छ अहिले, केही भन्नुहुन्छ? केही छ जिज्ञासा?
उहाँलाई मैले एउटा कुरो राखिसकेँ, जिज्ञासा भनेको धेरै कुरा भन्दा अलिकति गाह्रै हुन्छ। मैले 79मा नि भोट हाल्ने व्यक्ति हुँ, मेरो नाम बताइसकेँ, भनिसकेँ मैले। अब सक्नुहुन्छ उहाँले। अब भर्खर सुरुवात छ, अहिले धेरै कुरा भनिरहन मागिरहन आवश्यक छैन।
हस्, धन्यवाद।
त्यसैलाई हो, अब त्यस्तो खासै उ गर्नुपर्ने छैन।
होइन होला नि त, अब एमाले त अहिलेको त राम्रै पार्टी हो, विकास नगरे भए जनताले रुच त्यति धेरै मत पनि कायदा पार्टी हो।
कायता पार्टी, कायता पार्टी किन कायता पार्टी हो भने नि, प्रधानमन्त्री म हुँदै गर्दा यीबलाई चाहिँ नि मारेर भोलिपल्ट राजीनामा गरेर भाग्दै गर्दा उहाँ गएर चाहिँ नि एउटा चाहिँ नि आर्मीको चाहिँ नि क्याम्पमा चाहिँ नि जोगिँदै गर्दा एउटा आर्मी क्याम्पले चाहिँ नि जङ्गी अड्डाले चाहिँ नि बनाएको अहिले सरकार हुँदै गर्दा यो असंवैधानिक, ऊ चाहिँ असंवैधानिक थियो भने त ऊ किन त्यहाँनिर एउटा चाहिँ भागेर गएर चाहिँ त्यहाँ राजीनामा नगरिकन गएको भने त वैधानिक मान्छे राजीनामा गरेर किन भाग्यो त? मेरो सोच है, फेरि मेरो बुझाइ अन्तर पर्न पनि सक्छ है।
ओहो।
आफू चाहिँ राजीनामा गरेर भाग्ने, फेरि त्यही आर्मीले नै बचाउन पर्ने, एउटा आर्मी केन्द्र क्याम्पले चाहिँ नि जङ्गी अड्डाले चाहिँ बनाएको सरकार चाहिँ अहिले यो वैधानिक छैन भनेर मुद्दा चाहिँ सर्वोच्चसम्म हाल्ने, सर्वोच्चको मान्छे चाहिँ कस्तो होला?
भनेपछि त्यस्तो भएको कारणले अहिले चाहिँ चित्त बुझ्न छोड्यो तपाईँलाई?
त्यो त भन्न छोडेँ, मलाई त पहिल्यैदेखि छोडेँ, अहिले त झनै असह्य।
तपाईँको सहयात्रीले पनि झन् छोडिदिनु भयो। कुनै दिन एमालेबाट सदस्यमा उठ्नु भएको थियो, वडा सदस्यमा, अहिले घन्टीमय।
घन्टीमय।
के लहरले हो कि केही बुझेर लाग्नु भएको छ?
होइन, उहाँको लागि बुझेरै लाग्नु भएको होला।
बुझेर लाग्नु भएको।
मैले उहाँको कुरा बोल्थेँ, नबुझे भए किन लाग्नुहुन्थ्यो?
हस् हस्।
उहाँ सदस्यमा उठेका मान्छे होइन, अरू सबै ठाउँमा सूर्यमा छ, उहाँको चाहिँ छैन।
ए
छवटा भोट त्यस्तो भयो भनेर उहाँ भन्नुहुन्छ, दुःख लाग्दो कुरा त्यहीँ भयो होइन। म चाहिँ फेरि न।
लकडाउन बेलरी चुग्ले तसिना लकडाउन बेलरी 5-6 वर्ष दाजी तसिना 5-6 वर्ष दाजी उहाँ।
ए लकडाउन भनेको त धेरै अगाडि धेरै भयो। यतिखेर त यो त्यो रुख जत्रो हुनु पनि त्यो झारपात हालेर जलायो भने त्यो खाल्टोभित्र भएको किरा सबै मर्छ। अनि त्यसपछि तपाईँले यो खाल्टो खन्ने बेलामा माथिको कालो माटो चाहिँ एक ठाउँ राख्नुहोस्, अनि भित्रीको रातो माटो एक ठाउँ राख्नुहोस्। त्यसपछि हामीले कालो माटो पहिला खाल्टोभित्र हाल्नुहोस् 1-1.5 महिनापछि। अनि त्यो रातो माटोमा चाहिँ तपाईँहरूले कम्तीमा पनि 15 देखि 30 किलो गोबर मल, गोठे मल मिसाएर, पाकेको, अघि भनेको छ नि मैले 90 दिन नागेको।
त्यो पनि पाकेको है फेरि।
अनि त्यो गोठे मललाई तपाईँहरूले 1 देखि 200 ग्राम कृषि चुना, 80% कार्बोनेट र क्याल्सियम भएको मात्रै।
3 महिनाभन्दा पछाडिको।
फेरि अघि भने कुखुरा चुना चाहिँ होइन है, फेरि कुखुरा चुना नहाल्नुहोस्, कृषि चुन भनेको छुट्टै आउँछ। त्यो कृषि चुनलाई तपाईँहरूले 80% र क्याल्सियम र 80% कार्बोनेट भनेको लेखेकै हुन्छ, त्यो मिसाएर तपाईँहरूले हालेर राख्नुहोस्। अनि भोलिपल्ट फेरि तपाईँहरूले जहाँ खाल्टो खनेको छ त्यसको सेन्टरमा एउटा सिङ्गो गाडेर राख्नुहोस्। अनि सिङ्गो गाड्दाखेरि तपाईँहरूले के गर्छ भने पछि रोप्ने बेलामा त्यो सिङ्गो सट्ट निस्क्यो, त्यतिकै सट्ट हालिँदो रहेछ कि। त्यो गरेपछि बिरुवा मर्छ। तपाईँले त्यो सिङ्गो त चिनो मात्रै गऱ्यो भने त्यहाँ कोदालोले खन्ने, तपाईँको रुखको जरा कहिले पनि यस्तो बेर्न नपरोस्। यसरी बेर्यो भने त्यो बिरुवा 1-2 वर्ष बाँच्छ, फेरि बाँच्छ। किनभने उसको त त्यो खुट्टा हो नि जरा त, जरा यसरी फैलाएर बिस्तारै ट्याक्क राखेर अनि त्यो माटोले पुरेर माटोमा चाहिँ हामीले कम्तीमा पनि आजभोलि जेठमा रोप्यो भने एक पाथीदेखि 4 लिटरदेखि एक पाथी पानी हालेर च्याप्पा हातले यसरी थिचेर राख्नुहोस्। थिचेपछि त्यो हावाले हालिँदैन। 1.5 फिटको रुख चाहिँ त्यो 1.5देखि 3 फिट अथवा 4 फिटको रुख रोप्न लाग्यो, छिटो हुर्काउन लाग्यो भने तपाईँहरूले त्यो 8 आकार भन्छ, लौरो ठोकेर गाडेर छेउमा अनि त्यो 8 आकारले डोरीले बाँध्नुपर्छ।
लकडाउनको बेलामा रोपेको हामीले। लकडाउनको बेलामा अब त्यतिकै बसिरहेछ छोराहरू नि भनेर हामीले खाल्टो खनेको, त्यतिकै रोपेको, त्यतिकै लिएर हामीले केही तालिम सालिम छैन।
सबै ठुलो रुख त्यस्तो हुन्छ। सानो पनि झारपातले खान्छ, ठुलो रुख पनि हावाले। अब हामीले रोपिराखी हावा त चलिरहन्छ नि त, यसो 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 गरेर जरा जानु पाएको छैन, हालिरह्यो भने मेरो त ठुलो रुख रोपेको मरेछ भने त्यो कारण एक।
खाइदिएको यहाँ उँधो बस्छ, हामी यहाँ बस्दैन, त्यही खाइदिएको यहाँ आउँछ।
अर्को कुरा तपाईँहरूले पानी जम्न दिनु भएन बर्खामा रोप्दाले चाहिँ। पानी जम्यो भने यतिको उठेर कमसेकम यो जमिनबाट 4 इन्ची अल्को भए हुने गरी माटो मल हालेर उ गऱ्यो भने त्यहाँ पानी जम्छ। पानी जमेपछि बिरुवा मर्छ है। अनि यहाँ मेरो यति बिरुवा मऱ्यो के भयो भन्छ। अनि बर्खामा पानी छ भने त्यसलाई चाहिँ सबै एकदम नाली व्यवस्था गरेर कटाएर, कुनामा कटाएर फल फुट्छ, त्यसको ऊ भयो। अब यहाँ एउटा के हुन्छ भने यहाँ एकदमै कालो हुन्छ, यो सुकेको पनि काट्नुपर्छ। अब यो ढुसी लाग्छ। ढुसी भनेको दुई किसिमको, एउटा अघि भन्नुभएको त्यो यो अङ्ग्रेजीमा मिल्डु, नेपालीमा खरानी रोग भन्छ। त्यो खरानी।